दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रवि लामिछाने विरुद्धका सम्पूर्ण मुद्दाहरू खारेज गर्ने गरी अदालतले आदेश दिन थालेको खुलासा। रविको अभियानमा बालेन शाहले पनि हस्ताक्षर गरेको जिकिर। 3 करोड नेपालीमा खुसियाली, भ्रष्ट नेताहरू अब भकाभक जेल जाने जिकिर। दलालहरूको मुटु काम्ने गरी रवि लामिछानेको हस्ताक्षर अभियान, 20 लाख भन्दा माथि मान्छेले हस्ताक्षर गरिसकेको भनाई, 1 करोड पुग्ने जिकिर। विराटनगरमा आफूलाई प्रहरी बताउने लुट्ने समूहमा वाइसिएल कार्यकर्ता पनि भेटिए। विद्याको एन्ट्रीसँगै एमालेमा विधान विवाद, शङ्करको काउन्टरमा कर्ण मैदानमा उत्रिए। मुक्ति समाजका 11 जना केन्द्रीय सदस्यले दिए सामूहिक राजीनामा। फेवाताल संरक्षणका लागि सीमा स्तम्भ गाड्ने क्रममा स्थानीयहरूको अवरोध। नेकपा यसको सचिवालय बैठकमा पुगिन् रामकुमारी झाँक्री। के भनिन् त रामकुमारी झाँक्रीले? माधवकुमार नेपालसँग माफी माग्लिन् या माधवकुमार नेपालले पार्टीबाट हटाउलान्? के होला त एकीकृत समाजवादीको बैठकको फैसला? कन्टेनरमा लोड गरेर तातोपानी नाकाबाट पहिलो पटक भित्रियो हेलिकप्टर। समाजवादको लक्ष्य र पुष्पलाल मार्क्सवादी विद्यालयमा सुर्खेतमा 6 महिनामा 31 महिला जबरजस्ती करणीको शिकार बनेको जिक्र। विधान महाधिवेशन नीति तथा विधि बनाउने थलो हो बस अन्त नमो एमाले प्रकाशन विभाग। दिलभूषण पाठकको बयान र थुनचेक इजलासमा भट्टको इजलासमा पर्यो। एमालेको विधानमा छलछाम, महासचिव शङ्कर पोखरेलले कर्ण थापाले दिए काउन्टर। न्यायाधीश भट्टको इजलासमा पत्रकार पाठकको बयान सुरु। क्षेत्र नम्बर 3 को उपनिर्वाचन लगायतको विषयमा छलफल गर्न राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै रासपा र राप्रपाले आज उम्मेद्वार तय गर्ने जिकिर। राप्रपाको र रासपाको बैठक बसिरहेको भनाई कसले मार्ला त रूपन्देही 3मा बाजी। के सागर ढकाल रासपाबाट उठ्नै लागेका हुन् त? कुलमान घिसिङको पनि चर्चा। र रवि लामिछाने छुट्ने पक्का जस्तो भएपछि काङ्ग्रेस र एमालेका नेताहरूमा बौलाहट। रवि लक्षित राम हरिको टिप्पणी, जेलमा बस्दा पनि सहयोग गर्नुहोस् भनेर चन्दा उठाइरहेको ठग्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने यतिखेर भैरवाको कारागारमा रहेका छन्। रवि लामिछाने कहिले छुट्छन् भनेर प्रतीक्षा गर्नेहरू उनका शुभचिन्तकले रवि लामिछानेको बारेमा विभिन्न टीका टिप्पणी गरिरहेका छन्। यस्तो बेलामा रवि लामिछाने बारेमा विश्वस्त स्रोतले बताए अनुसार रवि लामिछाने अब धेरै दिन जेल बस्नु नपर्ने जनाइएको छ। रवि लामिछाने विरुद्ध अहिलेसम्म पनि कुनै पनि एउटा पोख्त प्रमाण नभेटिएको कारणले रवि लामिछानेका सबै मुद्दा खारेज हुन सक्ने सम्भावना बढेर गएको जनाइएको छ। रवि लामिछानेले पछिल्लो समय चलाएको हस्ताक्षर अभियानले दलहरूलाई एकदमै तनावमा पारेको र रवि लामिछानेलाई भित्र राख्ने हो भने झन पछि झन जनमत घट्ने सम्भावना रहेको भन्दै एमाले, काङ्ग्रेस र माओवादीका नेताहरूले अब रवि लामिछानेलाई छोड्नुपर्ने कुराकानी गरिरहेको भनाइ आएको छ। सर्वोच्च अदालतबाट नै सम्पूर्ण मुद्दाहरू खारेज गराउने गरी अगाडि बढिरहेको जिकिर गरिएको छ। देश विदेशमा तीव्र रूपमा हस्ताक्षर अभियान सुरु भएपछि 84 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले क्लिनसिप गर्न सक्ने सम्भावना देखेपछि ठूला दलहरू डराएर अब रवि लामिछानेलाई कुनै न कुनै हिसाबबाट रिहा गर्ने गरी अगाडि बढ्नुपर्ने छलफल चलिरहेको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बिहिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बिहिबार बिहान 11 बजे बस्ने गरी बैठक तय भएको पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईले जानकारी दिएका छन्। बैठकमा आगामी कार्तिक 17 गते तय भएको उपनिर्वाचनका लागि रूपन्देही 3 को उम्मेद्वारको छलफल हुने साईको भनाइ छ। साईले उपनिर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार नेताको खल्तीबाट नभई जनताको मनबाट छानिनुपर्ने बताए। बुधबार पनि रूपन्देहीका राप्रपा नेताले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको निवासमा उम्मेद्वारको छलफल गरेका थिए। चुनावमा उम्मेद्वार जनताको मनबाट छानिनुपर्छ, कुनै नेताको खल्तीबाट होइन। साईले भने नेताको खल्तीको उम्मेद्वारले जनताले नपत्याउने दिन गए। यससँगै रूपन्देही क्षेत्र नम्बर 3 बाट राप्रपाका नेता दीपक बोहराले जितेका थिए, तर उनको निधन भएपछि रिक्त रहेका स्थानमा उपनिर्वाचन हुन लागेको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि उम्मेद्वार छान्ने गरी र उम्मेद्वार तय गर्ने गरी बैठक बोलाएको छ भने रासपाबाट चर्चामा रहेको सागर ढकाल लगायत कुलमान घिसिङ पनि रहेका छन्। तर कसले कुन ठाउँबाट उम्मेद्वार दिन्छ भन्ने कुरा अझै तय नभएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाजी मार्ने गरी अभियान चलाइराखिएको छ। विराटनगरमा आफूलाई प्रहरी बताएर लुटपाट गरेको आरोपमा विराटनगर नेकपा माओवादी केन्द्र भातृ संगठन वाइसिएलका पूर्व सदस्य कुशल पाण्डे पक्राउ परेका छन्। प्रहरीका अनुसार उनीमाथि विराटनगरमा पछिल्लो समय हुने गरेको लुटपाटको घटनामा संलग्न रहेको आरोप लागेको छ। पाण्डे यसअघि पनि विभिन्न आपराधिक घटनामा समेत मुछिएका थिए। विराटनगर 11 का 26 वर्षीय पाण्डेलाई मोरङ प्रहरीले बुधबार पक्राउ गरेको छ। प्रहरीले उनी विरुद्ध लगाएको मुद्दामा अपहरणसहित चोरी तथा डाँका सम्बन्धी मुद्दा कसुर चलाउने तयारी गरेको छ। घटनामा संलग्न अन्य दुई समीर हुसेन र आसिफ अन्सारीलाई प्रहरीले आइतबार नै पक्राउ गरेको थियो। पाण्डे फरार थिए। हुसेन विराटनगर 8 र अन्सारी विराटनगर 6 निवासी हुन्। असार 11 गते बिहान 11:15 बजे आफूलाई प्रहरी बताउने एक समूहले विराटनगर 15 का 20 वर्षीय विक्रम कुमार शाह तेलीलाई अपहरण गरेको थियो। उनको साथबाट नगद रकम लुटिएको थियो। पीडित शाह महतो टोल विराटनगर 13बाट बैंकमा 3,64,000 रुपियाँ जम्मा गर्न जाँदै थिए। आफ्ना भिनाजु धर्मानन्द शाहले दिएको रकम लिएर आउँदै गर्दा उनी लुटपाटमा परेका थिए। उनले विराटनगर आँखा अस्पताल नजिकबाट पाण्डेसहितको टोलीले विराटनगर 14 जतुवामा पुर्याएर आफूलाई प्रहरी बताएर र लुटेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पीडित विक्रमले प्रहरीमा जाहेरी दिएपछि अनुसन्धान थालिएको छ। घटनामा प्रयोग गरिएको को 14 प 3330 नम्बरको स्कुटर पनि प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी नारायण प्रसाद चिमरियाका अनुसार घटना गम्भीर भएको विभिन्न कोणबाट अनुसन्धान भइरहेको जनाइएको छ। विधान महाधिवेशन नजिकिँदै गर्दा एमालेमा विधान सम्बन्धी विवाद चर्किन थालेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्किने उद्घोष गरेपछि विवाद एमाले भित्र मात्रै सीमित नभई सामाजिक सञ्जालमा पोखिन थालेको छ। गुपचुप रूपमा संविधान संशोधन भएको विषयमा शिलापत्रले समाचार प्रकाशन गरेको थियो। अध्यक्ष केपी शर्मा ओली 2 वर्षे कार्यकालको व्यवस्था संशोधन हुने गरी गुपचुप रूपमा विधान महाधिवेशनले पारित गरेको विधान संशोधन गरेको समाचार प्रकाशित भएको थियो। त्यसपछि एमाले नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। कतिसम्म भने एमाले महासचिव शङ्कर पोखरेलले संविधान संशोधनको बुँदाको पक्षमा उभिएर सामाजिक सञ्जालमा जवाब दिन थालेका छन्। महासचिव पोखरेललाई एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले काउन्टर जवाब दिएका छन्। एमाले 2078 को असोजमा भएको पहिलो विधान अधिवेशनबाट पारित भएर छापिएको आएको विधान आधिकारिक र अनलाइनमा भएको विधान आधिकारिक भन्ने विषयमा उनीहरूबीच विवाद भएको छ। विधान महाधिवेशनबाट पारित विधानको धारा 64 को 1 नम्बर बुँदामा पालिका र सोभन्दा माथिल्लो कमिटी पदाधिकारीको हैसियत कार्यरत हुने पनि व्यक्ति त एउटै तह र एउटै पदमा दुई पटक भन्दा बढी उम्मेद्वार हुन पाउने छैन भन्ने व्याख्या गरिएको थियो। तर त्यति बेलाको विधान अध्यक्ष केपी शर्मा ओलीको अनुकूलतामा संशोधन भएको दावी अर्को पक्षको छ। एमालेको वेबसाइटमा भएको विधान उक्त 1 नम्बर बुँदा नै गायब रहेको छ। यही सन्दर्भलाई लिएर हामीले एमालेको विधान महाधिवेशन नहुँदै विधानबाट दुई कार्यकाल गायब, पदाधिकारी पनि संशोधनको छैन अत्तोपत्तो भन्ने शीर्षकमा समाचार प्रकाशन गरेको थियो। बुधबार महासचिव शङ्कर पोखरेलले पार्टीमा हाल चर्चामा रहेको दुई कार्यकालको कार्यकारी व्यवस्था 70 वर्ष उमेरहदको दुवै प्रावधान विधानबाट हटाइसकेको दावी गरेका छन्। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा खेपिरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध विस्फोटक अभिव्यक्ति दिएकी नेत्री रामकुमारी झाँक्रीको सचिवालयको बैठकमा जवाब दिँदैछिन्। पार्टी कार्यालय आलोकनगरमा जारी सचिवालयको बैठकमा जवाब दिनका लागि झाँक्री केही बेर अगाडि मात्रै पुगेकी छिन्। उनले अध्यक्ष नेपाललाई लक्षित गर्दै सिनो बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुपर्ने अभिव्यक्ति दिएकी थिइन्। यही अभिव्यक्तिपछि नेकपा यसभित्र चरम लडाईँ भएको छ। झाँक्रीप्रति चर्को आक्रोश व्यक्त गरिएको छ भने उनको पक्षका सांसदले उनको पक्षका नेताहरूले भने उनलाई सपोर्ट गरिरहेका छन्। उनीमाथि अनुशासन आयोगले 3 दिने स्पष्टीकरण सोधेको थियो, तर उनले आफूले औपचारिक स्पष्टीकरणको पत्र नपाएको दावी गरिन्। उनले आफ्नो कुरा पार्टी सचिवालय बैठकमा राख्ने समेत दावी गरेका छन्। तातोपानी भन्सार नाका हुँदै पहिलो पटक हेलिकप्टर आयात भएको छ। माउन्टेन हेलिकप्टर पालीको चीनको बाटो हुँदै तातोपानी भन्सार नाकासम्म हेलिकप्टर पुर्याएको छ। उक्त हेलिकप्टरलाई 40 फिटे कन्टेनरमा लोड गरेर ल्याइएको माउन्टेन हेलिकप्टर कम्पनीका कर्पोरेट म्यानेजर रामचन्द्र भूषालले बताउनु भएको छ। उनका अनुसार उक्त हेलिकप्टर फ्रान्सको एयरबस कम्पनीमा बनेको हो। त्यसलाई चीनको बाटो हुँदै नेपाल ल्याइएको छ। अहिले तातोपानी भन्सार नाकामा नाप जाँचको प्रक्रिया चलिरहेको भूषालले दावी गरेका छन्। हेलिकप्टरका पंखा लगायतको पाटपूर्जा खोलेर 40 फिट कन्टेनरमा लोड गरेर कस्टमसम्म ल्याइ पुर्याइएको छ। अब त्यहीँ फिट गर्छौँ अनि जाँचपास गरी उडाएर काठमाडौँ ल्याइआउँछौँ, भूषालले बताएका छन्। उनले तातो पानी भन्सार नाका हुँदै कम्पनीले पहिलो पटक हेलिकप्टर ल्याएको बताए। पहिलो एउटा हेलिकप्टर कलकत्ता बन्दरगाहबाट वीरगञ्ज हुँदै काठमाडौँ ल्याएको थियो। तातो पानी भन्सार नाका हुँदै हेलिकप्टर ल्याएको पहिलो पटक उनले बताएका छन्। तातो पानी भन्सार कार्यालयका प्रमुख राजेन्द्र प्रसाद चुडालले पनि आफू पहिलो पटक तातोपानी नाकाबाट हेलिकप्टर आयात भएको थाहा पाएको बताए। मेरो जागिरको अनुभवमा तातोपानी नाकाबाट पहिलो पटक हेलिकप्टर जाँचपास हुने प्रक्रियामा छ। उनले भने 1% ड्युटी र 13% भ्याट लिएर जाँचपास हुने बताइएको छ। चीनबाट नेपालभित्र नै प्रमुख दुईवटा नाका रहेका छन्।
पत्रकार दिलभूषण पाठकको जिल्ला अदालत काठमाडौँका न्यायाधीश खेमराज भट्टको इजलासमा बयान र थुन्सेको बहस हुने भएको छ। विद्युत इलेक्ट्रिक कारोबार ऐन अन्तर्गत कसुरमा उनी आज आफै अदालतमा उपस्थित भएका हुन्। साइबर ब्युरो अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गत सोमबार उनी विरुद्ध मुद्दा दायर गरेको थियो। पाठक उपस्थित भएपछि आज बयान र थुन्सेका लागि न्यायाधीश भट्टको 31 नम्बरको इजलासमा पेशी तोकिएको छ। साइबर ब्युरो 59 नाममा परेको जाहेरीको आधारमा विद्युतीय कारोबार ऐन 2064 अन्तर्गत कसुरमा 1 लाख रुपियाँ जरिमाना वा 5 वर्ष कैद र दुवै सजायको माग दाबी उनी विरुद्ध गरिएको छ। निवेदकले आफ्नो तस्बिरको साथमा हिल्टनमा जयवीर देउवा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुत्रको पैसा भन्ने शीर्षक राखे। काठमाडौँ स्थित 5 तारे हिल्टन होटेल साहिल अग्रवाल र दीपक भट्टको लगानी रहेको छ। निज दीपक भट्ट मार्फत जयवीर देउवा हिल्टन होटेलमा जोडिएको छन्। उक्त बिजनेस क्यानाडासम्म फैलिएको बताइन्छ भन्ने सामग्री प्रकाशन गरी आफू विरुद्धमा घृणाद्वेष फैलाएर चरित्र हत्या गरेको भन्दै साइबरमा उजुरी दिएका थिए।